नल कि डाला तपाईँ के भन्नुहुन्छ? ल्याउँदा हैरान हामी यहाँ किन आएको भने मेहनत परिश्रम भन्ने कुरा के हो बुझ्नुहोस्। जान्ने मान्ने। Hey everyone, welcome back to my YouTube channel OPRC Vlogs. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु है त। ओके, अब हाम्रो गाउँघरतिर मकै भाँचेर प्रायः जसोको सिद्धिसकेको छ, कसै कसैको बाँकी हुनसक्छ। र हामी चाहिँ डाला फार्ने काममा निरन्तर लागिरहेका छौँ। हिजोदेखि हाम्रो काम सुरु भएको हो। घरदेखि माथितिर हामीले हिजो सकिसक्यौँ। अब दिनकै भिडियो बनाएर राख्नलाई हाम्रो यो विद्युतको समस्या छ अनि लाइन नआउने भए हुनाले मोबाइलमा चार्ज हुँदैन, गाह्रो छ है। त्यसपछि सोलरबाट चार्ज गर्नलाई अब दिनमा घाम हुनुपर्छ। आज चाहिँ घाम गरेको छ, त्यो भए हुनाले बिहानै चार्ज लगाएर यसो राखेको हुनाले मात्रै हो। र हामी जाँदैछौँ अहिले डाला फार्नको लागि। भोलिदेखि अब जोतखन पनि सुरु हुने भन्ने कुरा छ। त्यही भएर निरन्तर तिहार अगाडिसम्म हाम्रो काम चलिरहन्छ र काम फेरि एकदम चापाचापको स्थितिमा छ र ठाउँ ठाउँमा जोतखनको काम पनि चलिरहेको छ। यता पारीतिर पनि जोतखन गरिराख्नु भएको छ, सम्भव देखिँदैन है। गोरुहरू हकाइराख्नु भएको चाहिँ सुनिन्छ। यो बेसार खेती यहाँनिर बाटोमा जाँदा देखियो ट्याक्कै। यहाँनिर यो रुख हेर्नु होला कति अग्लो छ, हाइट भन्ने कुरा चाहिँ यति छ यी। तर यहाँ गएर रुख छिउलिने मान्छे पनि तगडा नै हुनुपर्छ सम्भव। म त सक्दैन है रुखमा, कहिले गएको पनि छैन। ल हेर्नुहोस्, उत्तिसको रुख हो यो चाहिँ। फापर खेती, फापर खायो भने झमझमाउँछ भन्छन् साथीहरूले। यो चाहिँ तरकारीको रूपमा राम्रो हुन्छ। यहाँ पनि डाला फानिसक्नु भएछ। कुन चाहिँले फेरि बाटो खन्दै हिँड्दै गरेको हो त यो। राता पहिराको यो भेग चाहिँ उज्यालो छ भन्नाले यो अब कालो पाती उम्रेको थियो पुरा, यसलाई फालेको, तर यतातिर फाल्न पाइएन। यो हेर्नु फेरि पुरै भरिएको छ। आजको मौसमी अवस्था हल्का बादल ल्याएको छ, तर जे होस् सफा नै छ है। हामी बारीमा आइपुग्यौँ है। अब यहाँ चाहिँ मेघराज दाईहरूले फालिसक्नु भएछ, हामी त भर्खर आएको। ए हजुर, भिडियो बनाउँछ को छ? भर्खर आयो हामी त। कताबाट फार्ने होला म्याडम? जताबाट फारे पनि आखिर एउटै हो, स्याउलो। हामी नल फार्दै यहाँबाट यहाँ आइपुग्यौँ है। अहिले अलि अलि सिधा सिधावाला नलहरू छ। अब नल कि डाला तपाईँ के भन्नुहुन्छ? हामी चाहिँ प्रायः डाला भन्छौँ होइन। अनि हाम्रो ठुलो बुवा यहाँ उता यता उता घुम्ने काम छ। हाम्रो पनि राखिदिनुपर्छ, छिटो गर्नु होला है। त्यहाँ हल्लिने मात्रै काम हुन्न। अनि दाइ भाउजूले यता अब सक्न लागिसक्नुभयो है, अलि बिहानै आउनुभएछ। म्याडमको बाँध्ने पालो छ। म अगाडि अगाडि फाँड्दै हिँडिरहेको छु। अलिक गाह्रो भयो कि ढलेर चाहिँ यहाँनिर यो आसपासमा यहाँ चाहिँ पुरै ढलेको रहेछ। मैले अघि पनि देखाएको छु नि त। ढलेकोवाला भन्दा सिधावाला त धेरै गजब हुन्छ। म एकचोटि यसो फारेर तपाईँलाई देखाउँछु है त, ल हेर्नु होला। च्वाट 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 पार्न सजिलो हुन्छ। हाँसिया चाहिँ प्योर लाग्छ है साथीहरू, त्यो भएर च्वाट च्वाट पार्छ। सबभन्दा बाँध्न अप्ठ्यारो है, बेला बेलामा च्वाट च्वाट छिन्छ भने यो त। अहिले चाहिँ छिनेन है, म्याडमले गनगन गनगन गरे गरी गर्थिन् अघिदेखि, अहिले चाहिँ छिनेन धन्न। ठ्याक्कै भिडियो बनाउने बेलामा राम्रोसँग बाँधियो झन्। खैर केही छैन, ठिक छ है। गाउँघरको कामकाज अहिले अलि धेरै बादल ल्याइसक्यो, पानी त पर्दैन यस्तै हो, तैपनि अब बादल चाहिँ ल्याएको छ। अलि म्याडमलाई त्यति आउनु हुन्छ, मेरो जति आउँदैन, त्यति आएन।
आउँदैन।
ढले पनि अब प्रायः चाहिँ मैले फालिरहेको छु नि त, तिम्रो बाँध्ने काम हो। हिजो पनि मैले दिनभरि फाँडेँ अघि अघि, तर भिडियो बनाउन पाइएन मैले, चार्ज नभएको हुनाले त्यो चाहिँ कारण भनिसकेको छु। पुरा अहिले घाम आयो फेरि घाममा। त्यसपछि यता छ। फाइनल्ली नल फारेर त सिद्धियो। पुरा चिलाइरहेको छ यार पातहरू। हो यी यहाँबाट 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 त्यो उहाँहरूले त राखिसक्नुभयो। हाई मेघराज दाईको यहाँ भाँगो तान्ने काम छ। यता भाउजूको फेरि घाँस काट्ने काम छ चुरचुरे। हाम्रो म्याडमको फेरि यहाँ डाला यताउता गराउने काम छ। अब म चाहिँ डाला राख्नुपर्छ यहाँ लगेर। हिमालय अङ्कलहरू यहाँ डाला फाँड्दै हुनुहुन्छ। उहाँहरूको पनि काम भकाभक चलिराखेको छ भन्नु पर्यो। लौ जा यहाँबाट हामी त यता बग्रा खोला भन्ने ठाउँमा। है मेघराज दाइलाई खायो कि क्या हो? गाह्रो छ यार, गाह्रो छ। यसको पात फेरि चिलाउँदो रहेछ क्या बढी। यहाँ चाहिँ चौरेली अङ्कलको जोतखन पनि चलिराखेको रहेछ। त्यो भित्र नवीनको डाला सार्ने काम रहेछ, अङ्कलको कुला बाँध्ने, त्यसपछि आन्टीको र सानाको काट्ने। लौ जा। ए ठुला बुवाको पनि हैरान छ यहाँ। डाला सारेको साह्रै बिहानबाट हो। एक ठाउँ त यहाँ राखिसक्नुभयो, अर्को ठाउँमा राख्नको लागि अब सार्दै हुनुहुन्छ। अब मैले चाहिँ म्याडमलाई यहाँ घाँस काट्न लगाएको छु, यहाँनिर ल्याएर राख्ने हो। यो नराखेको वाला यहाँको चाहिँ मेरो हो। मेरो कि हाम्रो? हाँ म्याडम, मेरो कि हाम्रो? मेरो पनि दाइलाई खतम बनाएको छ है यहाँ। मेरो पनि हालत यस्तै हुन्छ होला अहिले एकछिनमा। गाह्रो छ। ठुलो बुवाले अलि नजिकको बाटो पल्टेर नजिकको सार्नुहुन्छ। मेघराज दाइ यहाँ माथिबाट ल्याउँदा ल्याउँदा हैरान। ए भगवान्। डाला नकचल्ने हो है मिठो। छिटो काट, म ल्याएर राख्छु अब। बल्ल बल्ल धेरै पछि चाहिँ यो बाटो सफा गर्ने जेसिबी आएछ। यहाँ आएको पहिला फर्केर पनि गएको, अनि यहाँ माथि अड्केको रहेछ। हामी अलि तलै आएको छौँ नि त यहाँ। अनि यो चाहिँ वाल है, पक्की वाल, यत्रो वाल लगाएछ है। यसमा टेन्डर परेर कुन समयमा हो रे वीरेन्द्र यो बनाएको? असारमा क्या। अनि यत्रो वाल चाहिँ यहाँदेखि त्यहाँसम्मको। जे होस् म त सानो सानो होला भन्ने लागेको थियो, ठुलो रहेछ। अन्त यतासम्म पनि छ, यहाँसम्म। र मोड चाहिँ जे होस् अब राम्रो बनेछ यहाँनिर। अब हामी यहाँबाट जान्छौँ। डोजर चाहिँ अगाडि गइसकेको छ। खासमा दसैँमा दसैँभित्रमा नै यो सडक सफा गरेर अनि यात्रीहरूलाई आवजावतको लागि सहज बनाउने भन्ने योजना भए पनि तर अब यो तिहारको अगाडि चाहिँ जे होस् सफल भएको छ।
हाम्रो उद्देश्य थियो।
धेरै ढिला गरेको, यहाँको चाहिँ लगभग 15-20 दिन बढी भइगयो।
कहाँसम्म पुग्छ हेरौँ।
अनि अब के बिग्रिएको थियो अरे जेसिबी सम्भव, अनि अब आज फेरि निरन्तर रूपमा लागेछ, यहाँबाट बनाउँदै गएको छ है। यस्तोमा त के बनाउनु पर्यो र, ट्याक्कै राम्रो छ यहाँ।
पिचै सर हो यो पहाडको छ,
पिचै सर हो, एक्लो हिँड्दा त डर लाग्ने खालको बाटो छ हौ यहाँ त, यी जङ्गल पुरै।
जङ्गलको जङ्गल।
यी अनि यी खासमा अस्ति नै अड्काएको चाहिँ यो उत्तिसको पेर ढलेर यहाँनिर यसैले चाहिँ अड्काएको रहेछ। अनि जेसिबी पनि बिग्रिएछ, दार काट्ने मेसिन ल्याएर यो बनाइसकेपछि बल्ल यहाँबाट पास भयो। र यहाँ पनि बारम्बार बिग्रिने बाटोमध्येको एक हो। यहाँबाट तलतिर ल हेर्नु, यो तल फाल्दाखेरि चाहिँ तलको रोड जाने सम्भावना रहेछ, त्यो भए हुनाले यहाँ अड्किएको जेसिबी त्यो पनि फेरि बिग्रिएर अब यहाँबाट बनाउँदै अगाडि बढेको छ। यहाँनिर धेरै मूल लाग्छ कि बर्खामा, पानीले गर्दाखेरि बाटो अलिक तहस नहस बनाउँछ। ठाउँ ठाउँमा पहिरो गएको रहेछ। यहाँनिर पनि जे होस् यहाँदेखि त्यहाँसम्म पुरै माटो फालेछ है, सफा गरेछ। अलिक टाइम लाग्छ होला हाम्रो घरदेखि वारीतिर जानलाई। यसलाई आज त सम्भव छैन, भोलि 10-12 बजे बिहान लगभग पुग्छ होला।
निरन्तर रूपमा
अब निरन्तर गाडीहरूको आवजावत भयो भने यात्रीहरूलाई पनि सहज हुने, हिँड्न घुम्न पनि सहज हुने, अनि पसलेहरूलाई झन् सजिलो भयो।
हामीलाई पनि सहज हुने
यता अगाडि गएर बाटो सफाइ गरेर राखेको छ जेसिबीले। अब हामी यहाँ किन आएको भने अवलोकन गर्नलाई खास बाटो कस्तो बनाइराखेको छ। अब खास फुर्सद भएर भन्दा पनि ठेकेदारहरूले बाटो बिगार्दै हिँड्दै गर्छन् के, आफ्नो बाटो आफै बनाउनु पर्छ।
फुर्सद भएर
अब आफै बनाउन सक्ने त हामी छैनौँ, तैपनि बनाउँदाखेरि चाहिँ यहाँनिर भएन भन्न चाहिँ सक्नुपर्छ क्या हामीले, किनभने भोलिका दिनमा गाडीहरू आवजावत भएन, उकालोमा चढेन भने के फाइदा भयो र।
क्लास दिन्छौँ नि हामी,
त्यो भए हुनाले खटिएर यसो भन्नुपर्छ, भन्छन् गर्नुपर्छ भन्ने हो।
आफै खटिरहेको छौँ हामी चाहिँ होइन।
र यहाँनिर बनाइराखेको छ डोजरले होइन, अब डोजर जेसिबी जे भए पनि। साँझको समय अब घाम बुर्न बुर्न लागिसकेको छ है। आसपास हेर्ने हो भने यस्तो छ है। हाम्रो वीरेन्द्र भाइ सबभन्दा आत्तिने हाम्रो वीरेन्द्र, किनभने पसल छ, पसलमा अब सामानहरू सिद्धिएको रहेछ, बोकेर सम्भव पनि छैन है। अब कति बोकिराख्नु ताप्लाबाट, अब भिरको बाटो मैले कति तपाईँलाई देखाइराखेको छु, धेरै पटक देखाइराखेँ। अनि त्यो भिरको बाटो उकालोमा सामान बोक्नै सकिँदैन, सम्भव छैन। त्यो हुनाले भोलि चाहिँ या त पर्सिसम्म बाटो सफाइ भयो भने डालैसम्मै पुग्छ जे होस्, अनि गाडीहरू पनि आवजावत सहज हुन्छ। त्यसपछि त हामीलाई मजा यहाँबाट सिधा तुलसीपुर। ओ चलो त्यहाँ दादा।
माथि अब माथि
त्यसपछि आवजावतको लागि हामीलाई एकदम सहज हुन्छ। बिहान 8 बजीतिर यहाँबाट हिँड्ने हो भने लगभग 2 बजेतिर तुलसीपुर बिहान नै हो, बाटो सफा भयो भने त। यसको लागि चाहिँ अब यो पहल कदमी गर्नेहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि यति काम गरिदिनु भयो। अब जहिले पनि अब हाम्रो यताको यो बेल्ट चाहिँ गङ्गादेव सेरोफेरोमा पछि नै परेको छ, हरेक कुराहरूमा पछाडि नै यहाँ प्राथमिकता दिइन्छ। अब पहिला पहिला अब अन्यत्र अन्यत्र बनाइन्छ होला, थाहा भएन कता कता बनाउनुहुन्छ, अन्यत्र सकेर लास्टमा यहाँ आएको हो यो मैले जानकारी गराइहालेँ। जसले जे भने पनि खास कुरा सबभन्दा लास्टमा हामीलाई चाहिँ पठाइदिएका हुन्।
हामीलाई लास्टैमा आयो सर, यो
तैपनि खुसी लागेको छ, यति भए पनि अब गरिदिए यहाँका
खुसी लागेको छ। जान्ने मान्ने कान्छाहरूले
जान्ने मान्ने कान्छाहरूले। हामी बाँकी के भन्नु छ र होइन, नत्र प्राथमिकतामा चाहिँ पहिला यो पर्नुपर्ने हो क्या। यो त मुख्य बाटो हो, पाछाबाङसम्म जाने मान्छेहरू आवजावत गर्छन्, अनि त्यसपछि इरिबाङसम्मका मान्छेहरू, उता बागमारासम्म जाने मान्छेहरू आवजावत गर्ने मुख्य बाटो हो कि यो त। हाम्रो बाजे पनि आउनुभयो यता, यी उहाँलाई फेरि के हतार छ,
कहाँ हुने बाजे?
कहाँबाट आउनुभयो?
कहाँ लाग्नुभयो? घरबाट के गर्न? पिस्न? खै त तपाईँको बिस्कुन, खै बिस्कुन
उतै छ।
घट्टमै। सबभन्दा ठुलो चिज भनेको सङ्घर्ष हो। हेर्नुहोस् है, तपाईँलाई म यो जानकारी दिन गइराखेको छु कि यो अरिङ्गाल भन्ने एउटा किरा हो। यो किराले माकुरालाई समातेर ल्याएको छ र उसले निरन्तर सङ्घर्ष गरिराखेको छ तान्नको लागि, तर सकिरहेको छैन।
ओइजन पनि यो के
वेट अलि बढी, ए खसीको कहाँ खस्यो कि। ल हेर्नुहोस् है, सङ्घर्ष भनेको के हो, दुःख भनेको के हो। अब यो अरिङ्गालले खास आफ्नो लागि भए त त्यहीँनिर खान्थ्यो होला। अब यो यसको चाहिँ गोला कहाँ छ त्यहाँसम्म लिएर आफ्ना बच्चाहरूको लागि हुनसक्छ सम्भवतः यो लिने प्रयास गरिराखेको छ। अब यो हेर्नुहोस् है, सङ्घर्ष भन्ने कुरा यति गर्नुपर्छ जिन्दगीमा। साना साना किरा फट्याङ्ग्रादेखि हामी मानिसहरू त झन् अब सङ्घर्षको भारी नै भइहाल्यौँ। त्यही भएर सङ्घर्ष बिना अथवा चाहिँ मेहनत बिना कुनै पनि काम सफल हुँदैन है। ल हेर्नुहोस्, यही कुरा तपाईँले ख्याल गर्नुभयो भने जिन्दगीमा सफल हुनको लागि तपाईँले अति नै मेहनत र सङ्घर्ष गर्नैपर्छ। कहाँदेखि आएको भन्ने कुरा तपाईँले हेरिसक्नुभयो सुरुदेखि। यहाँबाट हिँडेको यहाँ पर झाडीमा पुगिसक्यो, अहिले चाहिँ अब देखि नै छोड्यो है। यसले अझै पनि छोडेको छैन, यहाँ ल्याइसकेछ, यी जङ्गलतिर पसिसक्यो यहाँ यी। ल हेर्नुहोस्, सङ्घर्ष र मेहनत भनेको यहाँबाट बुझ्नुहोस् क्या तपाईँहरू पनि। ल हेर्नु त, यी आफ्नो पेट पाल्न, आफ्नो जिन्दगीलाई बचाउनको लागि, आफ्नो सन्तानहरूलाई बचाउनको लागि कतिसम्म सङ्घर्ष गर्नुपर्छ। ल हेर्नुहोस्, ल यी यस्तो हुन्छ हेर्नुहोस्, आफ्नो वेटको 4-5 गुणा वेट बोकेर ऊ आफै हिँडिराखेको छ, उठ्न सकिराखेको छैन। यो कहाँबाट हिँडेको, यो कहाँ ल्याएर आइपुग्यो है। ल सडकमै आइपुग्यो यहाँ। एउटा प्रेरणादायी भिडियो बन्न सक्छ यो तपाईँहरूको लागि। जीवन सङ्घर्ष अनि मेहनत परिश्रम भन्ने कुरा के हो बुझ्नुहोस्। त्यसले मान्दैन उता,
भन्दैन। परिश्रम भनेको यसले गरेर मेहनत
त्यसले त्यहाँबाट ल्याएको हो, त्यहाँबाट ल्याएको।
माथिबाटै उसले रेस्ट गरिरहेको छ होइन,
अब ल हेर्नुहोस् है, जीवन सङ्घर्ष अझै अब एकछिन यसले चाहिँ पर्खियो, फेरि अब समातेर ल हेर्नुहोस् है, कहाँ पुग्ने हो यो चाहिँ, यसको गन्तव्य कहाँ हो, त्यहाँ नपुगेर उसले छोड्दैन होला है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। त्यही भएर यो भिडियोबाट तपाईँले केही न केही बुझ्नुभयो होला भन्ने मैले आशा लिएँ है। ल हेर्नुहोस्,
लगेर खानुपर्ने फ्यामिलीसँग यसले।
एक्लै खाने भए त यहीँ खाइहाल्थ्यो। फ्यामिलीलाई अब आफ्नो परिवारलाई बचाउनको लागि कति सङ्घर्ष गरिरहेछ, एउटा आमालाई कति पीडा हुन्छ सन्तान बचाउनको लागि। ल हेर्नुहोस्, यो आहाराका लागि मान्छेहरूले अथवा चाहिँ प्राणीहरूले, जीवित वस्तुहरूले के केसम्म गर्नुपर्छ। ल हेर्नु, एउटा किरा अर्को किराको शिकार भएको छ। ल अब चाहिँ यो रोडभन्दा तलतिर गइसक्यो, त्यो भए हुनाले देखिँदैन होला है त।
जिन्दगीमा दुःख सङ्घर्ष भन्ने कुरा
अब झाडीमा पसिसक्यो। ल
उसको गन्तव्य ऊ अवश्य पुग्छ।
यो बाटो तपाईँहरूले केही न केही प्रेरणा पक्कै पनि लिनुभयो होला। र हामी छौँ यता, यो जेसिबीले खनिराखेको छ यो ठाउँमा र बाटो सफाइ भइराखेको छ, यहाँ आएको छौँ है। उता जाने हो,
बाँकी अर्को आउँछ कि फेरि त्यो बाटो
यता माथि चाहिँ पहिरो गएको हुनाले यहाँनिर थोरै काट्नुपर्ने भयो। गाउँघरको बाटोघाटो यस्तै हो साथीहरू है।